आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडले 64 जनाको लागि यो जब भ्याकेन्सी खुलाएको छ र यसमा तपाईले सहिलेसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यो जब भ्याकेन्सी चाहिँ हाम्रो 11 महिना 19 गतेका दिन प्रकाशित भएको हो। सबैभन्दा पहिले म तपाईहरुलाई यो जब भ्याकेन्सीको बारेमा जानकारी दिनेछु, त्यसपछि म तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु। अब सबैभन्दा सुरुमा चाहिँ हाम्रो विज्ञापन नम्बर 5 अन्तर्गत वरिष्ठ सहायकको लागि 12 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले स्नातक तह उत्तीर्ण गरेको वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा निकटतम तल्लो पदमा न्यूनतम 2 वर्षको अनुभव भएको वा एसएलसी परीक्षा उत्तीर्ण गरी निकटतम तल्लो पदमा न्यूनतम 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। त्यस्तै गरी विज्ञापन नम्बर 6 अन्तर्गत हाम्रो पद चाहिँ सहायक भन्ने रहेको छ। यसको लागि चाहिँ 17 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण वा एसएलसी परीक्षा उत्तीर्ण गरी निकटतम तल्लो पदमा न्यूनतम 2 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। त्यस्तै गरी विज्ञापन नम्बर 7 मा चाहिँ कनिष्ठ सहायकको लागि यहाँ 35 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले एसएलसी उत्तीर्ण वा एसई परीक्षामा कम्तीमा D+ grade न्यूनतम 1.60 GPA प्राप्त गरेको हुनुपर्नेछ। अब हामी यहाँ उमेरको कुरा गर्नेछौँ। उमेरको हदको कुरा गर्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्म तपाईको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। सबै पदमा महिला उम्मेद्वारको हकमा चाहिँ माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ भने वित्तीय संस्थाको बहालवाला कर्मचारीलाई चाहिँ उमेरको हद लाग्ने छैन भनेर भनिएको छ। अब थप के के कुरा चाहिन्छ त्यसको बारेमा कुरा गरौँ। माथि उल्लेखित सबै पदहरूको लागि कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ भनेर भनिएको छ। तपाईले कम्प्युटर चलाउन जान्ने हुनुपर्नेछ र तपाईसँग चाहिँ यदि सवारी चालक अनुमति पत्र यानि कि लाइसेन्स छ भनेपछि तपाईले अझ बढी मान्यता पाउनुहुनेछ। आवेदकहरूले आफूले दरखास्त दिने पद खुलाइएको हस्तलिखित निवेदनसहित हालसालै खिचिएको फोटो, स्वयं प्रमाणित बायोडाटा, शैक्षिक योग्यता, अनुभव र नेपाली नागरिकताको प्रतिलिपि पनि पठाउनु पर्नेछ भनेर भनिएको छ। तपाईले जुन पदमा एप्लाई गर्ने हो त्यो पदको लागि चाहिँ हातले लेखेर एउटा जब एप्लिकेसन लेटर लेख्न पर्ने हुन्छ। जब एप्लिकेसन लेटरको स्याम्पल चाहिँ मैले तपाईहरुको लागि भिडियोको कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु। त्यहाँ पिन गरेको कमेन्ट हेरेर चाहिँ तपाईले एउटा हस्तलिखित निवेदन चाहिँ सेम तरिकाले लेख्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले आफ्नो फोटो र बायोडाटा, त्यस्तै गरी शैक्षिक योग्यता, अनुभव र नेपाली प्रमाणपत्रको प्रतिलिपि चाहिँ इमेलबाट सेन्ड गर्दाखेरि अट्याच गरेर पठाउनु पर्ने हुन्छ। एउटा प्रोफेसनल बायोडाटा कसरी बनाउन सकिन्छ भनेर मैले तपाईहरुलाई योभन्दा पहिले पनि सिकाइसकेको छु। बायोडाटा बनाउन सिकाएको भिडियोको लिङ्क चाहिँ मैले तपाईहरुको लागि यो भिडियोको डिस्क्रिप्सनमा बायोडाटा लिङ्क भनेर राखिदिएको छु। त्यो भिडियो हेरेर तपाईले सहिलेसँग बायोडाटा कसरी बनाउन सकिन्छ भनेर हेरेर आफ्नो लागि एउटा प्रोफेसनल बायोडाटा बनाउन सक्नुहुनेछ। अब यसमा दरखास्त दिनको लागि चाहिँ तपाईले यस संस्थाको केन्द्रीय कार्यालयमा गएर अफलाइन फर्म पनि बुझाउन सक्नुहुनेछ अथवा तपाईले अनलाइन एप्लाई गर्ने हो भने vacancy.kalika81@gmail.com मा आफ्नो सम्पूर्ण डकुमेन्टहरू इमेलद्वारा पठाएर अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि तपाईले समकक्षताको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तोकिएको मितिभन्दा पछि दिएका आवेदन चाहिँ आफै रद्द हुनेछन् भनेर भनिएको छ। परीक्षाको किसिममा चाहिँ तपाईको अन्तर्वार्ता हुनेछ। सबैभन्दा सुरुमा चाहिँ तपाईको नाम चाहिँ सर्टलिस्टबाट निकालिनेछ र सर्टलिस्टमा पर्न सफल भएका उम्मेद्वारलाई चाहिँ अन्तर्वार्तामा सहभागी गराइनेछ भनेर भनिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 साल 12 महिना 4 गते कार्यालय समयसम्म हुनेछ भनेर भनिएको छ। तपाईले 12 महिना 4 गतेसम्म चाहिँ यसमा अनलाइन एप्लाई गर्न पाउनुहुनेछ र अफलाइन पनि एप्लाई गर्न पाउनुहुनेछ। साथै तपाईले यहाँ संस्थाको ठेगाना र फोन नम्बर देख्न सक्नुहुनेछ। अब म तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा सुरुमा आफ्नो जिमेल बक्सलाई ओपन गर्नुहोला। जिमेल बक्सलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ कम्पोजको अप्सनमा क्लिक गर्नुहोला। कम्पोजको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईको सामु यहाँ एउटा बक्स ओपन भएर आउनेछ। अब यहाँ टुमा चाहिँ तपाईले कालिका लघुवित्त संस्थाको इमेल आइडी राख्न पर्ने हुन्छ। यहाँ चाहिँ तपाईले vacancy.kalika81@gmail.com भनेर राख्नुहोला। सब्जेक्टमा चाहिँ तपाईले जुन पोस्टको लागि एप्लाई गर्ने हो त्यो पोस्टको बारेमा लेख्नुहोला। Application for the post of training assistant भनेर मैले लेखेँ र यहाँ चाहिँ तपाईले यहाँ कोस्ट दिएर चाहिँ विज्ञापन नम्बर कति हो, विज्ञापन नम्बर पनि यहाँ राखिदिनु होला। विज्ञापन नम्बर चाहिँ तपाईले यहाँ बिचमा राखिदिनु होला। त्यसपछि चाहिँ तपाईले यहाँ अट्याच फाइलको अप्सन देख्न सक्नुहुनेछ। यो अट्याच फाइलको अप्सनमा क्लिक गरेर आफ्नो सम्पूर्ण डकुमेन्टहरू चाहिँ तपाईले यहाँदेखि अट्याच गरेर पठाउनु पर्ने हुन्छ। जस्ट हामीलाई सूचनामा जे जे डकुमेन्ट भनिएको छ सम्पूर्ण डकुमेन्टहरू अट्याच गर्न पर्ने हुन्छ। अब हामीले अट्याच गर्दाखेरि चाहिँ एउटा जब एप्लिकेसन लेटर आफ्नो हातले लेखेको अट्याच गर्न पर्ने हुन्छ। त्यस्तै गरी आफ्नो हालसालै खिचिएको दुईटै कान देखिने फोटो, आफ्नो बायोडाटा, शैक्षिक योग्यता, अनुभव छ भने अनुभव र नागरिकताको प्रतिलिपि छ भने नागरिकताको प्रतिलिपि पनि अपलोड गर्न पर्ने हुन्छ। र यदि तपाईसँग लाइसेन्स छ भनेपछि ड्राइभिङ लाइसेन्स पनि तपाईले अपलोड गरिदिनु होला। आफ्नो डकुमेन्ट अपलोड गरिसकेपछि तपाईले यहाँ सेन्डको अप्सनमा क्लिक गर्नुहोला। सेन्डको अप्सनमा क्लिक गरिसकेपछि अब हाम्रो म्यासेज सेन्ड भइरहेको छ। त्यसै तपाईले सहिलैसँग कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईलाई यसमा अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपर्यो भनेपछि तपाईले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौँ।